दोस्रो पटक सरकार बनिसकेपछि भारत मामिला हेर्नको लागि मलाई नै त्यसको जिम्मेवारी थियो र उहाँले भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ।
रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ।
हो, त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ र पछि त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो।
त्यही भने हो तपाईँले?
म लाइ डिटेक्सन टेस्ट दिन तयार छु, म झुटो बोलेको टेस्ट दिन तयार छु।
भन्दैछु कि तपाईँ
उहाँहरूले नेपाललाई भारतको राज्यको रूपमा बुझाउने भन्ने कुराहरू गर्नुभयो। त्यसपछि चाहिँ मेरो के भयो भन्दाखेरि चाहिँ अब त्यसपछि चाहिँ मैले उहाँहरूलाई नेता मान्न सकिनँ। रबि लामिछानेले को कुरामा उहाँले ठ्याक्कै राज्य बनाउने कुरा गर्नु भएन, स्वर्णिम वाग्ले त नेपाललाई भारतको राज्य बनाउने गरी कुरा गर्नुभयो र त्यसपछि मैले उहाँलाई उपसभापति आफ्नो मन हृदयबाट मानिनँ, म लाई डिटेक्सन टेस्ट दिन तयार छु उहाँले भनेको हो र यो कुनै पनि प्रकारको छानबिन जानको लागि म तयार छु, कुनै पनि प्रकारको छानबिन कुनै पनि तरिकाको के के गर्नुपर्छ यसमा यो मैले भनेको।
यो यतिमै रोका, यति।